नमस्कार। आज म तपाईहरूलाई नेपालको अनौठो ठाउँको बारेमा जानकारी गराउँदैछु। नेपालको एउटा यस्तो ठाउँ छ जसलाई सुन ठाउँ भनिन्छ। यो एउटा गाउँ मात्रै नभएर जिल्ला नै हो। यो जिल्लामा सुनै सुन पाइन्छ। खोलाको छेउछाउमा ढुङ्गा हुँदैनन्। अन्य ठाउँमा खोला छेउछाउ र पहराहरूमा भिम्काए ढुङ्गा र पत्थर भए जस्तै यहाँ सुनै सुन हुन्छ। त्यसैले यहाँका नदी र खोलामा बग्ने पानी पनि पहेँलो रङको हुन्छ। ढुङ्गा नपाइने भएकोले यहाँका मानिसहरू सुनकै गारो लगाएर घर बनाउने गर्छन्, जस कारणले यहाँका मानिसहरूको शरीरको रङ पनि पहेँलो भएको छ। शरीर धेरै पहेँलो हुन थालेपछि अहिले भने ढुङ्गासँग सुन साटेर ढुङ्गाका घर बनाउन थालेको बताउँछन् स्थानीय शिव शर्मा। यति मात्र होइन, यो जिल्लामा फल्ने काँक्राको आकार यति ठुलो हुन्छ कि हामी कल्पना पनि गर्न सक्दैनौँ। यहाँका खोला तर्न अन्य ठाउँको जस्तो झोलुङ्गे पुल वा अन्य कुनै पुलहरू बनाइएको हुँदैन। यहाँ काँक्रोलाई नै तेर्स्याएर खोला वारपार गर्ने गरिन्छ। अघिल्लो जन्ममा राम्रो काम गरेकाहरू मात्रै यो जिल्लामा जन्मिने गरेको किंवदन्ती रहेको छ। स्थानीय शिव शर्माका अनुसार झापा जिल्लामा बस्ती बसाउने व्यक्ति पनि यसै जिल्लाका हुन्। दाजुभाइसँग बेमेल भएपछि झापा पुगेका झपकटपाल सिंहले झापामा बस्ती बसाएको बताउँछन् स्थानीय शिव शर्मा। उनका अनुसार भारतीय व्यवसायी मुकेश अम्बानी पनि यही ठाउँका हुन्। केही वर्ष पहिले व्यवसाय गर्न भारत पुगेका मुकुन्द राजले नाम परिवर्तन गरी मुकेश अम्बानी बनाएको उनको भनाइ छ। यस्तो अनौठो जिल्ला हो स्याङ्जा। यहाँ यस्ता अन्य धेरै आश्चर्यहरू रहेका छन्। ती आश्चर्यहरू लिएर हामी फेरि आउने नै छौँ। अहिलेलाई बिदा हुन्छौँ। नमस्कार।